नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आज हामीले नेपालको राजनीतिक गतिविधिका बारेमा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ, जसको शीर्षक रहेको छ राजनीतिक अन्याैंलताबीच संसद विघटनको प्रयास। 12 फागुनमा प्रतिनिधि सभामा छलफलका लागि समय तोकिएको एमसीसीका कारण देश अहिले तातेको छ। देशैभरि एमसीसीको विरोधमा आवाज उठ्न थालेको छ। नो एमसीसी भन्नेहरूको संख्या बढ्दो छ। यस्तो अवस्थामा सरकारले 12 फागुनबाट थाल्ने भनिएको छलफल 13 फागुनमा सार्यो। अहिले एमसीसी पास गर्ने कि नगर्ने विषय नेकपा एमालेसँग जोडिएको छ। एमालेलाई मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले 12 फागुनको दिनभर प्रयत्न गरे। दिउँसो सिंहदरबारमा एमाले अध्यक्ष केपी ओलीलाई भेटे। बेलुका अध्यक्ष ओली प्रधानमन्त्री भेट्न बालुवाटार पुगे। तर पनि एमाले अझै एमसीसीको पक्षमा सहमत भइसकेको छैन। अन्तिम धक्का। सरकारसँग एमसीसी पास गराउने सम्भावनाहरू साँघुरिँदै गएको छ। त्यसैले अहिले प्रधानमन्त्री देउवा एमालेको पछि लागेका छन्। एमाले काँध थापेको अवस्था बाहेक एमसीसी पास हुने सम्भावना कमजोर बन्दै गएको छ। सत्ता साझेदार दल माओवादी र एकीकृत समाजवादी एमसीसीको विपक्षमा मतदान गर्ने निर्णयमा पुगेपछि प्रधानमन्त्री देउवा थप अप्ठ्यारोमा परेका हुन्। 12 फागुनको बेलुका प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधान निर्माणको बेलामा जस्तै काङ्ग्रेस एमाले समझदारी जुटाउने सैद्धान्तिक सहमति भएको जनाइएको छ। यो सहमतिपछि काङ्ग्रेस एमसीसी पास हुने सोचमा पुगेको देखिन्छ। एमाले अगाडि सार्दै आएका सभामुखको राजीनामा वा एकीकृत समाजवादीमा गएका आफ्ना 14 जना सांसदमाथिको कारबाही भने काङ्ग्रेसको हातमा छैन। एमाले अहिलेको अवस्था हेर्दा योभन्दा तल झरेर काङ्ग्रेससँग सहमति गर्ने सम्भावना कम देखिन्छ। बिहिबार भएको छलफललाई आज बिहानबाट निरन्तरता दिने सोचका साथ एमाले नेताहरू हिजैदेखि तयारीमा लागेका थिए। बालुवाटार वार्तापछि एमाले नेताहरू ओली निवास बालकोटमा आन्तरिक छलफलमा जुटेका थिए। त्यो छलफलमा पनि एमसीसी भन्दा प्रतिनिधि सभाको विषय बढी केन्द्रित थियो। एमाले अहिले एमसीसी भन्दा 6 महिनादेखि अवरुद्ध गर्दै आएको प्रतिनिधि सभाबाट अवरोध हटाउने सहज बाटोको खोजीमा रहेको देखिन्छ। यसका लागि एमालेलाई फेस सेभ गर्ने आधार चाहिएको छ। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरी अहिले ओलीसँग निकै नजिक रहेका छन्। उनले देउबा र ओलीको बीचमा सहकार्यको नयाँ गाँठो पार्ने प्रयासमा छन्। बेरीले पार्न थालेको यो लगन गाँठो कति समय टिक्छ भन्न सक्ने अवस्था छैन। तर यो गाँठो पर्यो भने अमेरिकनहरूले लामो समयदेखि थाती राख्दै आएको माओवादी बिनाको संसद बनाउने सोच भने पूरा हुन सक्छ। चुनाव अर्थात् सजिलो बाटो। एमालेको चाहना अहिले एमसीसी पास गर्ने छैन। यो भनिरहँदा एमाले एमसीसीको विपक्षमा भने छैन। एमालेलाई अहिले एमसीसी पास गर्न आगामी निर्वाचनले मात्र रोकेको छ। एमाले अध्यक्ष ओली एमसीसीको विपक्षमा रहेको आम युवाको मत आकर्षण गर्न सकिन्छ कि भन्ने सोचमा छन्। त्यसैले गर्दा उनले अहिले एमसीसीको पक्षमा उभिन आनाकानी गर्दै आएका हुन्। एमालेको अर्को चाहना चुनाव हो। सभामुखको राजीनामा माओवादीसँग जोडिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सभामुख हटाउन चाहेका छैनन्। सभामुख हटाउन चाहेको भए एमसीसी टेबुल गर्ने दिन नै उनलाई राजीनामा दिन लगाउँथे। सभामुखले नचाहेको अवस्थामा एमालेका दुवै माग सम्बोधन हुँदैन। प्रधानमन्त्री देउवाले चाहेर एमालेका माग सम्बोधन हुने होइन। यसका लागि माओवादी सकारात्मक हुनुपर्छ। आफ्ना माग प्रधानमन्त्री देउवाबाट पूरा हुँदैन भन्ने जान्दा जान्दै एमाले देउवाको पछि किन लाग्यो भन्ने महत्त्वपूर्ण प्रश्न हो। यसको पछाडिको एउटै कारण हो, एमालेको चाहना अनुसार प्रतिनिधि सभा विघटन। आगामी जेठमा स्थानीयसँगै प्रतिनिधि सभाको निर्वाचन र निर्वाचनपछि बन्ने सरकारले एमसीसी पास गर्ने गोप्य हस्ताक्षर सहितको पत्र अमेरिकन राजदूत मार्फत एमसीसीको मुख्यालयमा पठाइने यो पत्रमा ओली र देउवाको हस्ताक्षर गर्नेछन्। अमेरिकन राजदूत मार्फत एमसीसीको मुख्यालयमा पठाइने यो पत्रमा ओली र देउवाले हस्ताक्षर गर्नेछन्। यस्तो अवस्थामा आगामी निर्वाचनमा एमाले र काङ्ग्रेस दोहोरो भूमिकामा देखिनेछन्। एकातर्फ उनी एक्ला एक्लै चुनावमा जानेछन्, अर्कोतर्फ माओवादी र एकीकृत समाजवादीका उम्मेदवारहरू बलियो भएका स्थानमा सहकार्य गर्ने। यसरी सहकार्य सहितको एक्ला एक्लै प्रतिस्पर्धाले दुवैलाई फाइदा हुनेछ। अर्को पार्टीसँग मिलेर सरकार बनाउन नसक्ने जनमत आयो भने काङ्ग्रेस र एमाले मिलेरै सरकार बनाउनेछन्। माओवादी र एकीकृत समाजवादीको उपस्थिति बिनाको संसद बनाउने अमेरिकाको चाहना पनि यहीँनिर पूरा हुनेछ। चुनावपछि एमाले एमसीसीको पक्षमा भोट हाल्नेछ। 5 वर्षसम्म एमसीसी परियोजनाको काम सकिने भएकाले त्यसपछिको चुनावमा यो विषय खासै उठ्ने सम्भावना हुँदैन। एमाले एमसीसीको विरोधमा अहिले पनि छैन, तर उपयुक्त समय नआइकन एमाले एमसीसीको पक्षमा खुल्ने पनि छैन। उसले यसै गरी बहाना बनाएर यो विषयलाई पन्छाउने बाटो मात्र खोज्नेछ।
ओली दाहाल संवाद। बिहिबार ओली र दाहालको पनि एक्ला एक्लै संवाद भयो। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल नयाँ बानेश्वरमा रहेको संसद भवनमा भेटेका थिए। ओली र दाहालको बीचमा 14 महिनापछि एक्ला एक्लै भेटवार्ता भएको हो। 2077 पुस 4 गते एउटै पार्टीका अध्यक्षको हैसियतमा दुई नेताबीच खुमलटारमा अन्तिम वार्ता भएको थियो। आफू विरुद्धको आरोपपत्र फिर्ता लिन आग्रह गर्दै ओली खुमलटार पुगेका थिए। प्रचण्डले ओलीको प्रस्ताव अस्वीकार गरे। त्यसको भोलिपल्ट ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। बिहिबारको बैठकमा ओलीले दाहाललाई त्यो प्रस्ताव फिर्ता लिन आग्रह गरेका थिए। दाहालले ओलीलाई विगतमा जे भए पनि अब नयाँ ढङ्गले मिलेर जाउँ भन्ने प्रस्ताव राखेका थिए। जवाफमा ओलीले सम्बन्ध सुधारका लागि तीनवटा मुख्य शर्त अघि सारे। ओलीले संसदको कारबाहीमा भाग लिनका लागि वातावरण चाहिएको बताए। त्यसका लागि एमाले अनुशासन उल्लङ्घनमा कारबाही गरेका माधव नेपालसहित 14 सांसद निष्कासनको सूचना सभामुखले टाँस्नुपर्छ। यदि त्यसो नहुने हो भने सभामुखले राजीनामा दिएर निकास खोल्नुपर्छ। त्यति भयो भने एमाले सदनको कारबाहीमा भाग लिएर एमसीसी लगायतका विषयमा छलफल गर्ने ओलीले बताएका थिए। प्रचण्डले संवाद र सम्बन्ध सुधारका लागि राखेको प्रस्तावमा ओलीको अर्को शर्त पनि अगाडि सारे। विगतमा नेकपाको अध्यक्ष हुँदा आफू विरुद्ध प्रचण्डको अगुवाईमा लगाइएको 19 पेज लामो उनकै भाषामा आपराधिक आरोपपत्र खारेज गरेको सार्वजनिक घोषणा गर्नुपर्छ। 19 पेज लामो आरोपपत्र खारेज गरेको सार्वजनिक घोषणाको माग ओलीले किन अगाडि सारे भन्ने प्रश्नको उत्तर सजिलोसँग भेटाउन सकिँदैन। तर ओलीको यो प्रस्तावभित्र दुईवटा कारण रहेको अर्थ लगाउन सकिन्छ। पहिलो हो, ओलीसँग दाहालले फेरि मिलेर चुनाव हुँदै पार्टी एकतासम्मको प्रस्ताव गरेको हुन सक्छन्। अर्कोतर्फ दाहाललाई अप्ठ्यारोमा पार्न ओलीले यस्तो प्रस्ताव राखेको हुन सक्छन्। सँगै नबस्ने अवस्थामा उक्त प्रस्ताव फिर्ता लिँदा वा नलिँदा ओलीलाई केही फाइदा वा घाटा हुने देखिँदैन। काङ्ग्रेससँगको गठबन्धन टुट्दै गरेको अवस्थामा दाहाललाई एमालेको साथ भने अवश्य चाहिएको छ। काङ्ग्रेसले छाडेको अवस्थामा एमाले बिना उनी चुनावमा जाँदैनन्। यसरी चुनावमा जाँदा उनको हातमा असफलता बढी सफलता कम लाग्नेछ। अमेरिकासँग एमसीसीको विषयमा नचाहिने पत्र लेखेर फँसेका दाहालले अमेरिकनहरूसँग सम्बन्ध सुधारको बाटो पनि खोज्नु छ। यी सबै हिसाबले उनलाई ओलीको साथ अहिले सबैभन्दा उपयुक्त विकल्प हो। त्यही विकल्पको प्रयोगको सम्भावना खोज्दै दाहाल ओलीसँग भेट गर्न पुगेका थिए। ओली र दाहाल एक ठाउँमा बसेर चुनावमा जाने अवस्थाको सिर्जना भयो भने एकीकृत समाजवादीका 14 सभासदको जागिर जान्छ। दाहालले ओलीलाई खुसी पार्न पनि सभामुखलाई उनीहरूका विरुद्ध भएको कारबाहीको पत्र टाँस्न लगाउनेछन्। उक्त पत्र अहिले दाहालका कारण सभामुखले सूचना पार्टीमा टाँस्ने आँट गर्न सकेनन् र दाहालले भन्नासाथ उनले पत्र टाँस्नेछन्। यहीबाट ओलीलाई संसदमा जाने बाटो पनि खुल्नेछ। यस्तो अवस्थामा एमसीसीको विषय पनि ओली र प्रचण्डको जिम्मामा आउनेछ। देउबालाई समेत सहमत बनाएर फेरि पनि एमसीसी चुनावपछि मात्र पास हुने देखिन्छ। दाहालको विश्वास अमेरिकनहरूलाई नभएका कारण पनि एमसीसीको विषयमा देउबा आधिकारिक व्यक्ति हुन्। एमसीसी संसदबाट फेल भयो भने अमेरिकाको इज्जतमाथि प्रश्न चिन्ह लाग्ने भएकाले पनि यसलाई निकै विचार पुर्याएर मात्र संसदमा निर्णयार्थ पेश गरिनेछ। एमसीसीको विकल्प। एमसीसीका विषय दिन प्रतिदिन जटिल बन्दै गएको छ। एमाले पनि आफ्ना माग प्रष्ट भएपछि मात्र एमसीसीको विषयमा प्रष्ट धारणा राख्ने बताएको छ। यो धारणा हामी एमसीसीको पक्षमा छैनौँ भन्ने पनि हुन सक्छ। त्यसैले एमालेको विषयमा अहिले नै प्रष्ट हुन सक्ने अवस्था देखिँदैन। कार्यकर्ताहरूको भने नेतृत्वलाई एमसीसीमा नलाग्न चर्को दबाब छ। एकीकृत समाजवादी र माओवादीले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेपछि एमालेलाई पनि विपक्षमा उभिन चर्को दबाब पर्ने देखिन्छ। माओवादी र एकीकृत समाजवादी एमसीसीको विपक्षमा उभिने निर्णयमा पुगेपछि अझै सरकार छाडेका छैनन्। अमेरिकाको चर्को दबाबका कारण उनीहरू फेरि एमसीसीको पक्षमा उभिन पनि सक्छन्। एमाले एमसीसीको पक्षमा आउने गरी सहमति बन्ने सम्भावना देखे भने यी दुई दल सरकारमा रहिरहनको लागि पनि एमसीसीको पक्षमा खुल्न सक्छन्। बिहिबारको प्रतिनिधि सभा बैठक प्रधानमन्त्री देउबाको आग्रहका कारण शुक्रबारलाई सारियो। प्रधानमन्त्री देउबाले सभामुखले छलफलको प्रस्तावमै मत विभाजन गर्न खोजेकाले बैठक सारेको बताए। छलफलभन्दा पहिला नै अल्पमतमा पारेर छलफल अगाडि बढ्न नदिने माओवादी सोच रहेको आरोप काङ्ग्रेसको थियो। यो घटनाले पनि काङ्ग्रेस र माओवादीको बीचमा विश्वासको सङ्कट निकै बढेको देखिन्छ। त्यसैले एमसीसीमा समर्थन गरेर गठबन्धन जोगाउनुभन्दा अर्को विकल्प दाहालसँग छैन। काङ्ग्रेसको साथ छोड्दा एमालेको साथ लिन खोज्नु दाहालको एक मात्र विकल्प हो। एमालेलाई पनि आगामी निर्वाचनमा माओवादीको साथ चाहिने देखिन्छ।
माओवादीको साथले एमाले फेरि सत्तामा फर्कन सक्छ। दाहालका लागि पनि यो एउटा गतिलो विकल्प हुन सक्छ। एमसीसीले काङ्ग्रेसतिर बढाएको दाहालको दूरी एमालेसँगै नजिक हुँदै फेरि पार्टी एकतासम्म पुग्यो भने पनि अचम्म नमाने हुन्छ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।